वाट्सअप गाइज, अहिले म धरान तिनकुने स्थित धरान 8 भोटेपुल तिनकुने स्थित सुन्दर बस्ती भन्ने ठाउँमा यो नयाँ बस पार्कको उद्घाटन आज हाम्रो 13 गते असार 13 गते हाम्रो कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाज्यूको द्वारा अघि बिहानी गरिएको जानकारी गराउँदै म अलिकति त्यो सभामा त्यो ठाउँमा त्यतिखेरको समयमा म आउनु सकेन र अहिले फुर्सदको बेलामा म आएको छु र देखाउन चाहन्छु यतापट्टि धरानको नयाँ बस पार्क अनि पुरै प्रतीक्षालयहरू भनेको टेम्पो स्ट्यान्ड सायद 22वटा छ। म तपाईँलाई देखाउँदैछु। यो पनि टेम्पो स्ट्यान्ड हो, यता पनि टेम्पो स्ट्यान्ड यो। अनि आज पहिलो दिन मान्छेहरू धेरैजना भिजिट गर्नु पनि आएको छ, हेर्न पनि आएको छ है। बस पार्क, नयाँ बस पार्कलाई कतिले टिकटक बनाउनु है, कति चाहिँ अब घुम्नु। नयाँ आजदेखि सञ्चालन भएको रहेछ, कस्तो छ भन्ने हिसाबले पनि धेरैजना आएको थियो अघि 10-11 बजेतिर। तर अहिले अब यो ठ्याक्कै 5:15 बजेको समयमा म आएको छु। अहिले मान्छेहरू त्यति छैन है, तैपनि देख्न सक्नुहुन्छ अलिअलि भिडभाड त रहेछ। धरानको नयाँ बस पार्क है आजदेखि सञ्चालन, आज असार 13 गतेदेखि सञ्चालनमा आएको छ र म पनि आज बेलुकाको 5 बजे आइपुगेको छु। बिहानी हाम्रो कार्यवाहक मेयर हाम्रो ऐन्द्र बेघाज्यूले यो के अरे उद्घाटन गरिसक्नु भएको रहेछ। त्यतिखेर म अलिकति बिजी भएकोले गर्दा आउनु पाएन, देखाउनु पाएन। ल यही हो बस स्ट्यान्ड, यहाँ पुरै हेर्नेहरूको पनि भिड छ आज। एकदमै राम्रो फराकिलो ठाउँमा यो लगभग 1 बिघा 7 कट्ठामा अवस्थित रहेको छ यो बस पार्क, जसमा यहाँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा यात्रु प्रतीक्षालयहरू बनिएको छ। म जुम गरेर देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ है यात्रु प्रतीक्षालय। अलिकति यता गयो भने यहाँ पनि यात्रु प्रतीक्षालय सानो सानो है, थुप्रै छ यात्रु प्रतीक्षालयहरू। अनि यसको प्रहरी सेवा पनि लिनु परेमा यतापट्टि लेखिरहेछ, प्रहरी सेवा लिनु परेमा 100 वा 103 सम्पर्क गरौँ भनेर लेखिरहेछ। एकदमै शान्त ठाउँमा यो धरान 8 तिनकुने सुन्दर बस्ती भनिने ठाउँमा रहेछ। यो पुरा ट्राफिक नियम अनुसारको यहाँ तपाईँको साइनहरू बनाएको छ, देख्न सक्नुहुन्छ। अब सबै यहाँबाट काठमाडौँ, विराटनगर, झापा, दमक सबैतिर यहीँबाट जान्छ। ठ्याक्कै यो रेडियो स्टेसनको छेउमा छ गाइज, यो रेडियो स्टेसन धरानको टावर है, टावरको छेउमा यो कुल लागत लगानी भनेको यसो नेटमा सर्च गर्दा लगभग 23 करोड 15 लाखमा यो लगानी यो धरानको बस स्ट्यान्ड अथवा बस पार्क बनिएको छ। यसमा यहाँ सट्टरहरू पनि छ उतापट्टि, तपाईँको कति 25-30वटा सट्टरहरू छ। एकदम यो ट्राफिक मापदण्ड अनुसारको यहाँ बनाएको छ। यहाँ हाम्रो मेयर साहब पनि यहाँ ठ्याक्कै भेटियो। ल सर नमस्कार, नमस्कार नमस्कार।
नमस्कार, नमस्कार।
ल सर, अब उद्घाटन अघि गरिसक्नु भएको छ है, कति बजे अघि भएको थियो सर?
हो, अब हामी 9:30तिर भएको थियो होला, 9, 9:30तिर।
ए 9:30 बजे है, त्यतिखेर म आउनु पाइनँ। जे होस् सरलाई भेटियो, खुसी लाग्यो।
होइन, चलेको छैन। हामी क्रम यस्तो हो क्या, यो क्रमशः हामी आज हुन्छ नि, अब भोलि टिकट काउन्टर बिताउनु हुन्छ, यो हुन्छ नि, सबै सबै गर्दै जान्छ।
सर अब मुक्ति सर यता। सर यो उता
अनि सानो हो त, अनि यो कुरो त कहाँ एकैचोटि हुन्छ है यस्तो कुरो?
सर यो यात्रु प्रतीक्षालय भनेको यो के टेम्पो स्ट्यान्ड हो
होइन, यो अरू यहाँ बस्न चढ्ने।
कि? ए ल हुन्छ सर, ल हस् सर बिजी हुनुभयो, म यहाँ तपाईँहरूलाई देखाउँदैछु।
हेलो,
यो ठ्याक्कै यो रेडियो धरानको छेउमा रहेछ है। धेरै मान्छेहरू टिकटक पनि बनाइरहेछ होइन, कोही चाहिँ आज नयाँ सञ्चालन पहिलो दिन आएको छ। हाम्रो मुक्ति सर पनि आउनु भएको छ।
गर्मीले।
प्रतीक्षालय कतिवटा छ भने यात्रु प्रतीक्षालय 1, 2, 3, 4, 4 दुना 8वटा है। यात्रु प्रतीक्षालय यहाँ पनि छ, यहाँ छ, यहाँ छ, त्यहाँ छ, सबै यात्रु प्रतीक्षालय भनेर लेखिएको छ। लाइटहरूको पनि व्यवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। ए, यो भिडियो पो रहेछ। ल है गाइज, अब आज पहिलो दिन है, मान्छेहरू त धेरैजना आउने क्रम पनि छ र अब हामी लाग्छौँ। यति नै आजको लागि। अब यतापट्टि व्यावसायिक प्रावधानको लागि सटरहरू पनि छ यता अगाडिपट्टि, त्यो म देखाउने छु है। टक्क यस्तो रहेछ है बस पार्क। गेटबाट यसरी इन्ट्री हुँदा टक्क यो 360 भ्यू, ठ्याक्कै बस स्ट्यान्ड। यता चाहिँ बाहिर जाने, यताबाट इन्ट्री हुने अनि फेरि जाने, टक्क अनि आउँदा चाहिँ यसरी देखिन्छ है यो बस पार्क। मान्छेहरू अहिले पनि आउने क्रम जारी नै छ हेर्नको लागि, किनभने आज पहिलो फर्स्ट दिन, त्यही भएर भए पनि अब म यता आउट हुँदैछु। यतापट्टि देखाउँछु म वान वे। यतापट्टि धरान बस टर्मिनल भनेर यतापट्टि लेखेको छ। यो अब यसो नियम के के रहेछ होइन, बिस्तारै बुझ्दै गइन्छ। अघि आउँदा मलाई सिटी बजाएर उता जानु उता जानु भन्दै थियो, अब मैले टेरेन होइन, पहिलो दिन अब यसो उहाँले पनि क्षमा गर्नुभयो, आउनु दिनुभयो। यो धरान बस टर्मिनल भनेर यहाँ लेखिएको छ यो बिल्डिङमा। अनि यतापट्टि ठ्याक्कै तल के रहेछ, उता अघि मैले देखाएँ, उताबाट भित्र जानुपर्छ। बसहरू उताबाट गइन्छ, यताबाट पनि छ बाटो। अनि यता टिकट काउन्टरहरू होला अथवा यहाँ पार्किङहरू छ होला। के छ भित्र?
केही पनि छैन छोरा।
ए हो, त्यही त, म त केही छ कि भनेर। तैपनि हाम्रो दर्शकहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँ पुरै खाली छ है गाइस। सम्भवतः यो अब के के प्रायोजनको लागि हो त्यो थाहा छैन। बन्दै गरेको छ, बत्तीहरू पनि छैन अहिले पुरै। मलाई लाग्छ यहाँ पार्किङ होला हो, यस्तो छ पुरै पार्किङको व्यवस्था आउन सक्छ पछि। रङ रोगनहरू लगाएको छैन। अब म बाहिर निस्किन्छु है अघिकै ठाउँमा। धरान बस टर्मिनलदेखि एउटा बाटो यता मैले अघि देखाएँ, त्यो भित्र कोही छैन। एउटा चाहिँ यहाँ छ यस्तो भर्याङ हुँदा यहाँ सायद टिकट काउन्टरहरू हुनसक्छ, के हो मलाई पनि थाहा छैन। सञ्चालन आजदेखि भएकोले गर्दा खासै यहाँ कर्मचारीहरू पनि देखिँदैन। यहीँ सर यो टिकट काउन्टर अथवा सोधपुछ होला। पुरा यतातिर कुर्सीहरू पनि छैन यहाँ अहिले, बिस्तारै हुन्छ होला। यहाँ यात्रु प्रतीक्षालय, यसमा लगभग कतिजनाको पो रहेछ यात्रु प्रतीक्षालयमा। यहीँ अघि यहाँनिर भएको रहेछ। धरान उपमहानगरपालिका नगर बस पार्क शुभारम्भ कार्यक्रम अघि यहाँ भएको रहेछ 13 गते, मिति 2083 3 13 गते शनिबार बिहान 8 बजेदेखि भनेर आयोजक यो चाहिँ अघि भएको भइसक्यो, 9 बजे थियो। अघि मेयर साहबसँग पनि कुरा गरेँ। यतापट्टि यात्रु प्रतीक्षालय, यात्रुहरू बस्ने ठाउँ एकदमै राम्रो छ। कुर्सीहरूको व्यवस्था सबै नयाँ नयाँ छ, नयाँ कुर्सीहरू। लगभग कति 40-50 जना यात्रुहरू मजाले प्रतीक्षा गरेर बस्न सकिने ठाउँ छ क्या। ठुलै ठाउँ छ यो त। मलाई विराटनगरको के अरे हाम्रो त्यो विमानस्थल जस्तै पो फिल भएछ क्या, सेम छ यहाँ, यस्तो देख्न सक्नुहुन्छ। तर आज कुनै पनि कर्मचारीहरू छैन। यात्रु प्रतीक्षालय यसरी छ बनाएको। यतापट्टि कलर हुँदैछ, कलरिङ अहिले पनि हुँदैछ है। यताबाट पनि बाटो रहेछ बाहिर जाने। पुरै यो चाहिँ पुरै विराटनगरको तपाईँको एयरपोर्टको भाइब्स आइरहेछ क्या। अनि यता पनि देखाउँछु, केटाकेटीहरू मजाले आउँदैछ। माथि पनि छ, यहाँ भर्याङ रहेछ माथि। अब यताबाट थुप्रै छ बाटो, 1 2 3 4 5, जुन मैले अघि देखाइसकेको थिएँ। यहाँबाट ठक्क बाहिर निस्किँदा यस्तो रहेछ भाइब्स। मान्छेहरू आउँदैछ है अहिले त, बेलुका बेलुका भएको छ। अहिले लगभग 5:45 बज्न आँटेछ। टन्नै मान्छेहरू आउँदैछ है आज भिजिट गर्नको लागि। र म फेरि भित्र जाँदैछु। यता के रहेछ? ल, यो भर्याङ हो। भर्याङबाट दोस्रो तल्ला, दोस्रो तल्लामा के रहेछ है? दोस्रो तल्लामा हुन त केही छैन, यसो मान्छेहरू आउने जाने। यता पनि सेम तलको जस्तै छ। कर्मचारीहरू त कोही छैन अहिले। ए, यो सट्टरहरू यहाँ मैले अघि भनेको थिएँ नि, पहिलो तल्लामा यो सट्टर, यो सायद व्यावसायिक प्रावधानको लागि हुनसक्छ है। यो यसो केही केही बेच्न पाउन, अब खानेकुराहरू आदि इत्यादि टन्नै रहेछ। ए, यता पनि सट्टरै सट्टर छ, पुरै सट्टरहरू रहेछ पहिलो तल्लामा, व्यावसायिक प्रायोजनको लागि सट्टरहरू रहेछ, देख्न सक्नुहुन्छ। सबै सट्टरहरू रहेछ। तपाईँको एटिएम सेटिएम सबै हुन्छ है। सबै सट्टरहरू एकदम बन्द रहेछ। यताबाट बाहिरको फेरि सेम स्ट्यान्डै हो बाहिरको। यो चाहिँ दोस्रो तल्लामा छु गाइज अहिले। दोस्रो तल्लामा पनि के अरे काम साम हुँदैछ। कामहरू यहाँ देख्न सक्नुहुन्छ, बिजुली वायरिङ सायरिङ हुँदैछ अहिले पनि, अहिलेसम्म। यस्तो छ, निकै राम्रो बनाएको छ। सटर सटर, दुवै साइड सटर छ। सटरहरू लगभग निकै छ हौ यो, 2, 2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 18, 20, 20 22 वटा भन्दा बढी रहेछ यहाँ सटरहरू, यो व्यावसायिक प्रायोजनको लागि देख्न सक्नुहुन्छ सटरहरू। अब यहाँ खानेकुराहरू आदि इत्यादि हुन सक्छ, पछि फेरि म देखाउने छु। यो सबै सटरहरू अँध्यारो छ, यता लाइट जडान गरिएको छैन जस्तो छ। पिसाब गरेको रु 5 र 10, पुरुष शौचालय यतापट्टि। बस स्ट्यान्डमा पनि पैसा त नलिनु पर्ने हो खासमा, यो पिसाबको 10, 5 अनि दिसाको 10 भनेर। अपाङ्ग मैत्री शौचालय, यतापट्टि महिला शौचालय पनि छ गाइस। यतापट्टि के छ? यता एउटा कोठा देख्छु, यो अफिसको प्रायोजनको लागि होला। यहाँ पैसा पो देखिरहेको छु, यो चाहिँ अलिक गलत लाग्यो मलाई, यसरी नउठाउनु पर्ने हो है। देख्न सक्नुहुन्छ यो दोस्रो तल्लाको भ्युज गाइज। यो जडान गरिएको छैन लाइटहरू, सबै तारहरू झुन्डिरहेछ, त्यही भएर पनि। अनि यतापट्टि फेरि त्यही बाहिरको दृश्य झ्यालबाट देखाउँदैछु। मान्छेहरू एकदम आइरहेछ अहिले पनि धेरै मात्रामा हेर्नलाई, आज पहिलो दिन भएकोले गर्दा पनि होला। यस्तै छ, एकदमै राम्रो खालको बस स्ट्यान्ड बनाएको छ है धरानमा। एकदम खुसीको कुरो हामी धरानवासीहरूको लागि। यस्तै छ। अब फेरि म तल झरे दोस्रो तल्ला है त। हल्ला यहाँ लगभग 300 यात्रु प्रतीक्षालयमा अट्ने यहाँ व्यवस्था गरिएको छ। कुर्सीहरू मजाले लगाएको छ। गेट यसरी हाम्रो बाजेहरू पनि आउनु भएको रहेछ हेर्नको लागि। कुर्सीहरू, बस्ने कुर्सी। बाहिर निस्के यहाँ पुरा टिकटक भिडियोको लागि मान्छेहरू आइरहेको रहेछ। के रहेछ यसरी है। बस भर्खर कहाँबाट आयो? यताबाट, यो साइडबाट आउँछ, यताबाट आएर अनि यसरी जाँदो रहेछ यतापट्टि है। देब्रेबाट आउँछ, दाहिनेबाट यसरी एडजस्ट हुँदो रहेछ। ल, शीतलको लागि रुखहरूको पनि व्यवस्था गरिएको छ। यतापट्टि फोहोर राख्ने ठाउँ, अन्त फुलहरू एकदमै राम्रो व्यवस्थित बनाएको छ गाइज। यो एकदम स्मार्ट बस पार्क अरे धरानको। वास्तवमा यो हेर्दा चाहिँ ठ्याक्कै हाम्रो विराटनगरको एयरपोर्ट टाइपको भाइब दिन्छ यसले, तर अझै त्योभन्दा राम्रो छ है भित्र त। मान्छेहरू हावा खानु र हेर्नको लागि आउनुभएको रहेछ। यात्रु प्रतीक्षालय 8वटा रहेछ। यो चाहिँ यो के हो, बोतल, जस्तै वेस्टेज पानी खाइसकेर बोतलहरू यिनीहरू फाल्ने भनेको यो ठाउँ बनाइदिएको रहेछ। यात्रु प्रतीक्षालय फेरि अनि उता पनि छ यात्रु प्रतीक्षालय। मान्छेहरूको आगमन अझै पनि भइरहेको रहेछ। मान्छेहरू आएको आएकै छ आजको नयाँ बस पार्क भिजिट गर्नको लागि। यता नानीहरू पुरा टिकटक भिडियोहरू बनाउने क्रममा छ। यस्तै छ। अब फेरि फेरि मौका मिल्यो भने फेरि म आएर पूर्ण रूपमा सञ्चालन भइसकेपछि, सबै कर्मचारीहरू आइसकेपछि तल माथि आफ्नो आफ्नो अफिसमा, त्यहाँबाट फेरि म तपाईँहरूलाई नयाँ भिडियो देखाउने छु है त। यता के रहेछ, यता पनि जाउँ न जाँदा जाँदै। कालो पहेँलो, कालो पहेँलो। ए, यो पार्किङ हो क्या हो? पार्किङ रहेछ। ल, त्यो भविष्यमा लिफ्टको लागि रहेछ यो। ल, अब चाहिँ म बाहिर एक्जिट हुन लागेको, अनि त्यहाँबाट घरतिर लाग्छौँ। यो सबै नयाँ नयाँ अब के के हो के के हो, सञ्चालनै भएको छैन यहीँ। ए, यो चाहिँ सिसी क्यामेरा यहाँबाट अपरेट गर्ने रहेछ। ल, धन्यवाद। फेरि बाहिर जाउँ। ल, अघिबाट निस्केको थिएँ। यो सुन्दर बस्ती धरान 8 अरे, सुन्दर बस्तीमा बनाएको रहेछ यो। धरान 8 पर्दो रहेछ। ल, यता पनि अब नयाँ बाटो बन्ने पक्का भयो होला। ल, अब मेरो चाहिँ यतापट्टि जाने धरान बस टर्मिनल भन्ने ठाउँबाट ठ्याक्क माथि बाइक मेरो त्यहाँ छ, अनि त्यहाँबाट जाने। यता चाहिँ सिटी सफारीहरू। ल ल त गाइज, आजलाई यति नै। Bye bye, see you. अब घरतिर लागेँ। त्यो धरानको स्मार्ट बस पार्क देखाएँ। अब पहिलो दिन आज, फेरि भेटाउनेछु। ल, बाई बाई, सी you. ल, मेरो बाइक चाहिँ यहाँ छ। अब बाइकमा चढ्ने जाने घरतिर। यो चाहिँ बस स्ट्यान्डको जस्ट यतापट्टि छेउछेउमा यस्तो छ है गाइस, यो पनि देखाइदिन्छु। अनि यता इन्ट्री भनेको यताबाट आउट जाने, यताबाट बाहिर।
अनि यताबाट बस स्ट्यान्ड छिर्ने दुइटै। ल, अब चाहिँ सी you, by by. ल, गाडी अब स्टार्ट गरौँ।